के हो, मान्छे भन्नु ठुलो छ त बाइक त, सकिँदैन है यसो उचाल्नु त। कहाँ जान आँट्नु भएको?
होइन, यहाँ राख्दिनँ।
ए।
यत्रो बाइक कहाँ चलाउन सक्नु?
के नसक्नु? चलाउनु लाइसेन्स छ नि तपाईँको?
लाइसेन्स छैन नि।
अब यहाँनिर एउटा सानो एउटा भ्लग बनाऊ भनेर चाहिँ यहाँ हाम्रो सुरेश सरकोमा म आइरहेको छु। यता तपाईँको नाम के भन्नुहुन्छ सर?
मेरो नाम बेरोजगारीको अध्यक्ष सर।
बेरोजगारीको अध्यक्ष यहाँ अब हँसाउनु हुनुहुन्छ है। यो कला देखेर चाहिँ मलाई चाहिँ एकदम यसको पनि एउटा भ्लग बनाउन पर्छ भन्ने मलाई सोच भइरहेछ क्या। यो के बनाउन आँट्नु भएको छ?
यसको नाम चाहिँ जेफर भनिन्छ।
जिफर?
हजुर, यो चाहिँ लामाहरूले पूजा गर्ने सामान हो यो चाहिँ।
ए, लामाहरूले पूजा गर्ने सामानहरू?
हजुर, गुम्बाको सामान।
ए, गुम्बाको सामानहरू।
हजुर।
ए, यो कति एक दिनमा तयार हुन्छ?
हुँदैन, लाग्छ हप्ता दिन, 10 दिन।
एक हप्ता लाग्छ है। यो र यो दुइटै?
होइन, यो दुइटा 2 दिन काम।
ए, छुट्टा छुट्टै है। पछि
दुई दिन भनौँ न, एक दिन एउटालाई, एक दिन एउटालाई।
यो एउटा हो, यो एउटा होइन? कति महँगो पर्छ होला यसलाई?
पर्दैन, 14-15 हजार, धेरै महँगो पर्दैन।
धेरै महँगो पर्छ तर 13-14 हजार है। हाम्रो सुरेश सर उता हुनुहुन्छ?
भित्र हुनुहुन्छ, जानु न। उहाँ झन् यत्रो यत्रो सानो सानो चिज बनाउँदै हुनुहुन्छ, जानु।
हो, ल म यहाँ सुरेश सरकोमा गइरहेको छु। हाम्रो सुरेश सर यहाँ हुनुहुन्छ। हामीले केही यो भिडियो खिच्नु मिल्छ मिल्दैन होला हौ? सुरेश सर, भिडियो खिच्नु मिल्छ मिल्दैन?
हजुर, मिल्छ मिल्छ।
ए, एउटा सानो एउटा भ्लग बनाऊँ भनेर चाहिँ हाम्रो सुरेश सरको चाहिँ एउटा बायोग्राफी चाहिँ के हामीले अब चिनजान भएको हो। अनि त्यही भएर चाहिँ यसो आज फुर्सदको
आज फुर्सद तपाईँको?
बेलामा अलिकति भिडियो हानौँ भनेर क्या।
ल ल ल, ठिक छ त।
अनि यो के बनाउनु गर्नुभएको यो?
यो मानी पेमे गर्ने यसो घुमाउनेको अक्षर भयो।
कस्तो?
यस्तो मानी पेमे हो।
यसलाई चाहिँ नि बटारेर राख्ने?
यस्तो मानीमा टाँस्ने हो क्या। कहाँतिर मानी हो, त्यस्तो हो। त्यो ड्रममा टाँस्ने हो।
ए यो?
अँ, त्यसको बिर्को हुन्छ अनि घुमाउने यसरी।
ए घुमाउने, सुई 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 घुमाउने होइन?
अँ, बिर्को अक्षर हाल्ने अनि अँ।
बनिसकेको रेडी छैन अर्को?
बनिसकेको रेडी त छैन यो हेर्नको लागि।
आहा, what is this guys?
र
It's a very nice यार। ओ my God, यो चाहिँ के हो यो?
यो चिया खाने प्लेट हो यस्तै।
आमा,
यस्तो यस्तो छ।
यो अनि
बनिसकेको त केही छैन।
यो चाहिँ के हो दाइ?
यो चिया खाने त्यो कप राख्ने क्या, कप राख्ने स्ट्यान्ड हो।
चिया खाने? ए कप यसमा मात्रै हाल्ने?
अब यो धुप हाल्ने भइहाल्यो।
यो धुप हाल्ने।
अँ,
कहाँ धुप हाल्ने यो?
यहाँ धुपको मुठो हाल्ने, बाल्ने हो।
ए धुपको मुठै हालेर बालिदिने हो यो? ए
यस्तो यस्तो सामान छ, बनिसकेको के छ त, केही छैन।
यहाँ हाम्रो सुरेश सर हुनुहुन्छ। कति वर्ष भयो तपाईँले यो पेसामा लाग्नु भएको दाइ? हजुर दाइ, कति वर्ष भयो तपाईँले यो पेसामा लाग्नु भएको?
हजुर, म त भयो नि अहिले भनेपछि 52 सालदेखिको अहिले 81 भनेपछि कति वर्ष भयो?
खै कति वर्ष भयो?
52 साल भनेपछि
29-30 वर्ष, 29 वर्ष होला।
29 वर्ष भयो।
अनि यो चाहिँ कहाँ लग्नुहुन्छ दाइ?
यो सबै बौद्धमा पसलहरूको अर्डर हुन्छ,
अँ,
बौद्धमा जान्छ अनि चाहिने सामान सबै।
के आज बौद्धमा जाने तपाईँको प्रोग्राम छैन?
हजुर,
तपाईँले लग्ने ठाउँमा पनि जानु मन लागेको थियो मलाई।
जाने हो तपाईँ?
अँ, जानुहुन्छ?
म लिएर जाउँला नि त ल, जाउँ, गएको बेला लिएर जाउँला,
ल, कहिलेतिर जानुहुन्छ?
भोलि पर्सितिर यसो मिलाएर जाउँला नि त हामी ल।
ल ल
म सबैतिर लिएर जाउँला।
ल। यहाँ नि हामी चाहिँ अब यहाँ सानो एउटा भ्लग बनाउनु भनेर मात्रै हो, त्यस्तो ठुलो प्लानिङ पनि होइन। हाम्रो दाइ चाहिँ यहाँ हाम्रो छिमेकी हुनुहुन्छ, त्यही भएर चाहिँ छिमेकीबाट चाहिँ यसो बनाइहालौँ न भनेर चाहिँ एउटा उहाँ पनि व्यवसायकर्मी, अब म पनि अलिकति सानोतिनो व्यवसायकर्मी हो, त्यही भएर यस्तो व्यवसायप्रति बढी इन्ट्रेस्ट राखेको कारणले गर्दा हाम्रो सुरेश सरबाट चाहिँ एउटा सानो भ्लग बनाइदिउँ भनेर उहाँको चाहिँ यो कतिजना छ तपाईँकोसँग स्टाफहरू?
अहिले त छैन, 3जना मात्रै छ, हामी मसँग 4जना मात्रै अहिले त।
अहिले 4जना स्टाफहरू छ। 4जना रोजगार दिन सक्नु भनेको सानोतिनो कुरा होइन। यो चाहिँ मामपेने हो।
4जना मात्रै छ।
मान्छे पाउँदैन, सबै विदेश जान्छन्,
अहिले त पाउँदैन, शान्ति न तलबले हुँदैन।
सब विदेश जाने मात्रै छन्।
यहाँ पनि एउटा के यो चाहिँ के बनायो यो चाहिँ?
यो यही त्यस्तै हो, यही धुपको सेट।
ए यसकै प्रडक्ट हो,
यसकै
यसको
यसकै प्रडक्ट कहाँ राख्ने यो?
यो यहाँ सिसोमा बस्छ,
ए अँ यही हो। ए टुक्रा टुक्रा पो गरेर रहेछ त होइन?
यसलाई जोड्ने हो, टुक्रा टुक्रा हुन्छ, जोडेर बनाउने कि यस्तो।
त्यही त नि, यसलाई चाहिँ तातो बनाएर यो पकाउनु पऱ्यो नि त होइन पहिला।
हजुर, यो पकाउनुपर्छ।
उमेश भाइ रेडी भइसक्यो ल। यहाँ हाम्रो उमेशजीले फेरि गर्ने हो यो।
हजुर हो।
ल यो हाम्रो उमेशजीले चाहिँ यहाँ फेरि पगालेर चाहिँ यसलाई चाहिँ के पगाल्ने हो?
हजुर, धुप बालेर यो तेल लाउनुपर्छ अलिकति, यसलाई चाँडै नछोडोस् भनेर।
चाँडै नस ए हल्का तेल
हजुर
भनेर ट्याप्पै टाँसिन्छ भनेर।
हजुर, यो पनि सुक्खा भयो भने छिट्टै छोडिदिन्छ क्या।
अँ ए
अनि यसमा अलिअलि चिल्लो रह्यो भने त तुरुन्तै छोड्न पाउँदैन नि त।
अँ ए त्यस्तो। ए छिटै पग्लिनु रहेछ त है।
छिटै पग्लिन्छ।
यो चाहिँ खास के को हो यो?
यो माटो र सालधुप
माटो र सालधुप। माटो पनि अर्कै सिक्नु होला नि त।
इँटा, यस्तै माटो हो, तर यसलाई बनाउनु पर्छ क्या,
यस्तै माटो के पुरा ढुट्टो ढुट्टो बनाएर?
तेलहरू हालेर पकाउनु पर्छ थुप्रै बेर,
ए
अनि यतिको बन्छ।
सानो एउटा भ्लग बनाऊ भनेर क्या,
ए ठिक छ,
के अप्ठ्यारो त छैन नि,
हुँदैन।
आफ्नो पेसा न हो के होइन?
यो एक ठाउँमै राखिराख्यो भने पनि डढ्छ क्या, डढ्यो भने माटो जस्तै हुन्छ, टाँसिँदैन।
ए ए माटो जस्तो हुन्छ। यो कतिसम्म टिक्छ यो? कतिसम्म टिक्छ?
ठिक छ, 2-3 वर्षै हुन्छ।
ए 2-3 वर्षै हुन्छ? ए सुरुमा बनाउनु चाहिँ निकै टाइम लाग्छ होला है।
हजुर, यो अलिक तातै छ, सेलाएपछि हाल्नुपर्छ।
ए यो अलिकति सेलाएर यहाँ ट्याक्कै राखिदिने होइन?
तातो तातोमै राख्यो भने चाहिँ यहाँ भएको पनि उधै पग्लेर झर्छ क्या।
ए
चाहिँ यसले नछोडोस् भनेर, यहीँ अडिरहोस् भनेर।
ए ए कस्तो कस्तो कामहरू सबै आउँछ आफूलाई
आउँछ।
लगभग?
यिनीहरू
यो के हो यो चाहिँ?
यो ग्यान्जुङको बुट्टा,
ए ग्यान्जङको बुट्टा
यो जेफरको
जेफरको। यो ए किन यसमा कलर यही हो?
होइन नि, यो धुप टाँसिएको भएर यस्तो भएको।
ए अनि यसलाई फेरि ऊ हाल्ने हो माथिबाट तेजाब?
पछि तताएर तेजाबमा हाल्नुपर्छ, अनि सफा हुन्छ।
ए यसलाई फेरि तेजाब हाल्ने हो। सबै यस्तो दामी दामी छ यार। यो सिलिन्डर के के सिलिन्डर हो यो?
ओमको छ सबै।
यो मतलब के ग्यास के हुन्छ यो?
ए अक्सिजन।
अक्सिजन हो यो?
हजुर, दुइटै हो।
दुइटै अक्सिजन? यो अक्सिजनबाट चाहिँ फेरि अक्सिजन प्लस अनि यो होइन ग्यासको।
ग्यास। अक्सिजनले चाहिँ फोर्स अलिक बढी आउँछ भनेर हो।
ए यसको अक्सिजन बल्नु पनि बल्छ नि त होइन, ग्यास पनि बल्छ। ए फोर्सको लागि हो यो? यो कनेक्ट गरेर यहाँ आएको हुन्छ है। सेलायो, आहा, ट्याक्क पारेपछि ट्याप्प रसियो नि त यो अब।
हजुर, यो माथिबाटै भयो भने पनि छिट्टो छोड्छ, अनि बुट्टा हान्न मिल्दैन क्या, त्यही भएर अलि दबाउनु पर्छ।
ए अनि फेरि यो झिक्ने बेलामा फेरि तातो बनाएर झिक्ने हो।
यो साइड साइडको गल्यो भने आफै निस्किन्छ।
डेन्जर पोल्छ नि यसले।
है, हो सर। आहा, कस्तो तातो हुँदो रहेछ।
यो टाँस्यो भने, यसले पोल्यो भने घाउ गहिरिँदै जान्छ क्या, चाँडै ठिक हुँदैन।
ए हो,
यो डेन्जर हो, डेन्जर।
ए त्यसो कस्तो तातो हुन्छ आमा। अब यो यति गरेपछि हामीले के गर्नु पर्यो यहाँ?
यसमा यो छिनाहरूले बुट्टा मिलाउने,
अब यसमा फेरि बुट्टा मिलाउनु पर्यो।
यो बुट्टा मिलाउन सजिलो होस् भनेर यहाँ टाँसेको कि।
अब यति भयो होइन। अब यो भरे सेलापछि चाहिँ फेरि गर्ने होइन यो।
हजुर, अलि सेलाएपछि अहिले तातोमै गऱ्यो भने बुट्टा बस्छ।
यो चाहिँ केमा लाउनु हो त्यो?
यो
ए त्यो टक्क है। कति दिनमा तयार हुन्छ यो?
यो अब लाग्छ नि 15 दिन जति
15 दिन लाग्छ है सबै फाइनल हुनुलाई चाहिँ।
फाइनल।
त्यो चाहिँ के हाल्नु भयो?
यो स्वाद भन्छ कि यसले चाहिँ यो जोडिने जोड्ने काम गर्छ।
ए सोहा जोड्ने काम गर्छ होइन त्यसले। पानी हो कि क्या हो?
एसिड हो यो।
एसिड हो। ए रातो बनाउनुको लागि त्यसो गरेको।
रातो बनाउनु।
त्यो सबै यहाँ बनायो है। बुट्टा काम चाहिँ यहाँ हुन्छ।
बुट्टाको काम यही हुन्छ।
डाई त्यो डाईहरूले बनाउँदैन है।
दाइहरूले।
यो चाहिँ तामाको,
हजुर, यो चाहिँ तामा हो।
यसलाई पनि तताउनै पर्छ।
बुट्टा हाल्दा साह्रो भएको हुन्छ नि त।
ए अब यतिकै दह्रो भएर बस्छ। कस्तो कालो हुँदो रहेछ है, तामा जस्तो पनि देखिँदैन क्या।
कालो हुन्छ तातो हो नि।
एसिडमा हालेपछि चाहिँ कस्तो फेरि रातो भएर निस्किँदो रहेछ होइन। यिनीहरूले सबै एसिडमा हाल्ने हो, फेरि
एसिडले सबै हाल्ने, एसिडले यो कालो जति सबै खाइदिन्छ नि त।
कालो खाइदिन्छ है। यो चाहिँ पानी हो, यो चाहिँ खास
त्यो चाहिँ पानी
यस्तो रातो भएर आइदिन्छ रहेछ नि त। अनि किन फेरि हाल्नु पर्ने?
तताएको यो चिसो छ नि त, सेकाएको चिसो छ, अहिले सेकाएको कि
फेरि कालो हुँदैन र? ए यो पाताको फेरि यस्तै बुट्टा बनाउने होइन यो सानो सानो।
त्यस्तै
छैन नि उसको।
यिनीहरू चाहिँ एसिडमा लाउनु पर्दैन,
पर्दैन नि।
उसले चाहिँ कहाँ खान्छ?
अटोमेटिक हुन्छ है।
के थाहा छ?
त्यही अविनाश पनि खान्छ।
मात्रै हो।
दिँदैन है चारवटा खानलाई।
दिन्छ। उसलाई सेरेर भन्नु भने सेरे सेरे भाटामा राखिदिन्छ।
अँ।
अनि त त्यो माथि नि छ नि त होइन।
यत्रो ठुलोमा राम्रो राम्रो। यो के ठुलै मूर्ति बनाउँछ यसको?
त्योभन्दा ठुलो हुन्छ नि, यत्रै औलो हुन्छ।
ए त्यत्रो ठुलो पनि हुन्छ है। त्यो हेर्दा यो कति सानो सानो, चाँदीको पनि हुने, अनि उसको पनि पित्तलको पनि हुने, सुनको पनि हुन्छ होइन।
सुनको पनि हुन्छ।
यो तामाको कि यो उसको यो चाँदीको महँगो?
यो चाँदीको महँगो,
चाँदीको महँगो है, तामा है, चाँदी नै महँगो नि त होइन।
चाँदी महँगो।
चाहिँ बुट्टा भन्नुपर्ने है। यो लेखेर अनि टक्क बनाएर त्यहीँ टक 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 हिर्काउने हो।
हजुर,
पहिला यसरी लेख्नुपर्ने है। अनि यो पेपरै टाँसिन्छ यो?
हजुर, त्यो गमले टाँस्नुपर्छ कि फेभिक्विकले।
ए गमैले टाँसिन्छ? पहिला बुट्टा कोऱ्यो अनि बनायो, टक्क टक्क टाँस्यो। गाडीमा ओर्लिएर म जोरपाटीबाट चाहिँ जाँदैछु। हाम्रो सुरेश सरको चाहिँ हामीले बजारमा सामान लग्ने, उहाँले लगिसक्नुभयो, बजारमा सामान लगिसकेको छ। अनि म तपाईँकोमा आउँछु नि, त्यहाँनिर तपाईँको बजार देखाइदिनु न मलाई भनेर चाहिँ मैले भनेको थिएँ। हुन्छ नि आउनु त, मैले त्यो सामान लग्ने ठाउँमा चाहिँ बजारमा आउनु, म त्यहाँ लिन आउँछु, यहाँनिर जोरपाटीमा आउनु, म त्यहाँ लिन आउँछु भनिरहेको थिएँ। त्यही भएर म जोरपाटीमा गइरहेको छु अहिले। हेलमेट नलाएको? ल सुरेश सरसँग हामी आइपुगेको छौँ। मलाई यहाँ लिन आइसकेको छु। सामान लिएर आइसकेको अघि?
त्यहाँ पेल्दै हो कि चाँदी।
ए ल, हामी चाहिँ अब सुरेश सरसँग चाहिँ हामी बौद्धको भित्रभित्र छिर्दैछौँ। यो चाहिँ हामी बौद्धको भित्र छिर्दैछौँ। यहीँ हो?
होइन, बाँकी काम छ यसो। काम छ।
यहाँ चाहिँ के हो? यहाँ चाहिँ के हो?
काम छ कि चाँदी पेल्ने।
ए यहीँ काम छ? ए चाँदीको पेल्ने यो हो?
होइन, पेल्ने हो क्या।
ए यहाँ पेल्ने हो? ए म यो त घुमिरहेको देख्छु जहिले पनि यहाँ। ए चाँदी पेल्ने यो पो हो? यो चाँदी हो यो?
चाँदी हो, प्योर चाँदी हो, प्योर चाँदी, प्योर चाँदी, 49को चाँदी हो, तातो
प्योर चाँदी है? आधा तातो हुँदो रहेछ यार।
5 इन्ची 3 लाइन। यो पनि 49को हो, प्योर प्योर, सबै प्योर हो।
त्यो
यसको भाँडाकुँडा बन्छ चाँदीको,
यो तताएर, अहिले तताएर हो यो?
गालेर।
कहिले गालेको अहिले?
अब यो पोल्ने पेल्ने, अब भाँडा बन्छ, भाँडाकुँडा हुन्छ नि, कुरुहरू पिङहरू जस्तो त्यो बनाउँछ।
अँ अँ
ओरिजिनल माल है, एक नम्बर माल है पुरा 49।
एक नम्बरमा।
यो पनि यो पनि एकदम प्योर हो।
अनि यो चाहिँ के बनाएको? तार बनाउनु भएको यो?
यो त ब्रसलाइट सिक्नेहरूको लागि बनाउने, ब्रसलाइट भन्छ नि, ब्रसलेट हातको सिक्री त्यस्तो बनाउनुको लागि।
के को लागि? ए अँ ब्रासलेट। अँ यसो लेभल लेभल हुन्छ क्या, सानो ठुलो सानो ठुलो।
मोटो मोटो सानो सानो भन्दै आउँछ।
यो सानो झन् सानो, यो सानो, सबै यसले निकाल्छ।
सानो एकैछिन यो एउटा तर पेन हजुर पेन।
यो पेल्नु भएको अहिले? खै आमा यो चाँदी है कस्तो तातो रहेछ यार, भर्खर बेलेको।
भर्खर
कति तोला होला यो?
200 तोला छ, 200।
200 तोला यो?
तपाईँको कारखाना कहाँ छ दाइ? पसल छ
मेरो कारण को गर्न?
कस्तो
मेरो त खास यस्तो उहरू निम्किन सँगै हामी सँगै हो।
सँगै हो? हो, मलाई लाग्यो
त्यही भएर चाहिँ हामीले चाहिँ एउटा उहाँको पेसालाई पनि एउटा
त्यही होला।
बराबर, बराबर।
सानो भ्लग बनाऊँ भनेर क्या।
उसको चाहिँ कम्पनी छ कि, कम्पनी, फुड कम्पनी।
कम्पनी।
मेरो फुड कम्पनी छ। अनि हामी व्यापारी मान्छे त अब यस्तो यसो मिलिन्छ नि त।
यो एकदम प्योर हो, एकदम 49को।
यो प्योर है, मलाई फोर लाइन सेभ लाइन केही थाहा हुँदैन होइन।
त्यो मान्छे थाहा।
49 भनेपछि होइन, चाँदीको हुन्छ कि 18 क्यारेट, 22 क्यारेट, 92, त्यसमा सबभन्दा राम्रो चाँदी हो यो। योभन्दा राम्रो चाँदी पाउँदै पाउँदैन।
यो भन्नु चाउनु पाउँदैन है। फोर लाइनको के भन्नुभयो?
49, 49।
फोर लाइन यो मात्रै गर्ने हो कि तपाईँले पनि बनाउनु बुट्टा पनि भर्नुहुन्छ?
पहिलो कालो
तपाईँ चाहिँ पेल्ने काम मात्रै,
हाम्रो पेल्ने काम मात्रै हो।
यसो पेलेर दिने मात्रै काम।
यसो
कति वर्ष भयो तपाईँले काम गरेर? अब इन्टरभ्यू लिनु पऱ्यो तपाईँको मैले।
मेरो भयो लगभग 7-8 वर्ष भयो।
7-8 वर्ष? उहाँ त 30 वर्ष पुगिसक्यो।
यो त हमारो गुरु मान्छे भयो
उहाँ त 30-31 वर्ष घरै बनाइसक्यो, 4 तला,
हेर, घर त मेहनत गरेर बनाएको हो नि, मेहनत दिन रात खटेको
4 तलाको बङ्गला घर बनाइसक्नुभयो उहाँले।
मेहनत।
डल्लो भयो। यो चाहिँ के गर्ने? यो चाहिँ
अब यसलाई फेरि गाड्ने, अर्को सामान बनाउने।
फेरि गाड्ने, फेरि त्यस्तै बनाउने, अघि जस्तै बनाउने।
अब अर्कै सामानले
पलिसको लागि, पलिसको लागि, पलिस गर्ने नै त्यो तामाको भाँडामा राम्रो पलिस हुन्छ नि,
पुलिस लागि
पलिस गर्छ यसले।
सुरेश सरले चाहिँ यहाँनिर यस्तो राउन्ड हालिसक्यो। आहा, कति मजाले काटिसक्यो। अब यसलाई के गर्नु पर्यो हामीले?
अब यो दाइले लान्छ उता बोर्डको बनाउँछ सामान, गुम्बा सुम्बा बनाउँछ।
यहीँ हुँदैन, यहाँ हुँदैन, यति यति मात्र हो यो।
यहाँ यति मात्र हो, गाल्ने पेल्ने। यो कस्तो छ, यो गाल्ने पेल्ने छुट्टै भएन, फेरि खाल्ने छुट्टै हुन्छ, खालेपछि भुट्टा हान्ने छुट्टै हुन्छ, फेरि भुट्टा हानेपछि जोइन्ट गर्ने छुट्टै, पलिस गर्ने छुट्टै, अलग अलग सबै स्टेपमा जानुपर्छ।
बगाले बुट्टा छुट्टै। ए धेरै गरिसकेपछि लास्टमा फाइनल हुन्छ है त यो।
यो 3-4 जना मान्छेको हातमा गएर सामान रेडी हुन्छ। यसमा 3-4 जनाको जिन्दगी चल्छ।
यसमा 3-4 जनाको जिन्दगी चल्छ। तपाईँको एउटा चलिसक्यो, पेलिसक्यो,
हाम्रो चलिसक्यो, उताको पनि चल्छ, गाल्नेको पनि चल्छ,
तपाईँको पेल्ने भयो, अनि यसलाई बुट्टा हाल्नेको एउटा छुट्टै काम।
काट्नेको पनि चल्छ।
कमाइ त तपाईँको देखियो त धेरै।
कमाइ छ, त्यसले गर्दा देखिन्छ नि, छ भनेर त देख्यो हो।
महिनामा कति लगभग लगभग हाराहारी भन्नु मिल्छ भने भनिदिउँ न,
त्यस्तो भन्नै मिल्दैन।
भन्नु मिल्दैन, जस छ भनौँ न, केही न केही छ।
जस एक घर बन्छ सालमा।
सालमा एक घर बन्छ भनेपछि छ, निकै नै छ। कहाँ हो घर तपाईँको दाइ?
इन्डिया।
ए मारो न एक गाना।
तात्या, आप भी बोलिए ना पीछे पीछे, मैं रिपीट करेगा तो मेरे को अच्छा लगता है, नहीं तो क्या है फिर।
हम कैसे बोलेगा त यार, बोलो अब गाना गा रहे भने सेल्फी चालु करके
इसलिए बोल रहा है, ऐसा सेल्फी चालू करके बोलो।
बोल बोल बोल।
सेल्फी से बोलो। अरे यार क्या
बोल बोल।
शर्मा आ गया यार, वो बोलता है सेल्फी से बोलो भने सेल्फी से गया। हाँ
Take care bros.
हमारा चाहिँ अब एक महिनामा एक घर ठडाएका एक घर बनाएर
एक साल में हम एक घर बनाएंगे, टेंशन मत लो।
तात्या, लय उशीर होतोय तात्या.
डेन्जर आन्टी है।
काय तात्या, मला घरी जायचं, एवढं पिऊन चहा काम लय
चाय पीने आ जाओ।
ल त्यो ल ठीक।
असतंय आम्हाला.
कौन सा भाषा है यार?
मराठी है।
मराठी.
मराठी है क्या?
हा.
हमको मालूम नहीं है ना उसी पे। ल पिलो पिलो पिलो। यति धेरै बनाइसक्यो हामीले सुरेश सरले। कति हेभी है। अब यो चाहिँ फेरि डोबार्न हामी जाँदैछौँ। अब यसलाई गोलो बनाउनु पऱ्यो नि त होइन?
दोबार भाँडाको सेप
अब भाँडाको सेप बनाउनु चाहिँ हामी सुरेश सर र हामी चाहिँ अब जाँदैछौँ एकछिनमा। यो सबै हाम्रो यो चाँदीको काम भइरहेछ। सुनको काम चाहिँ कहिले?
सुनको काम अब भोलि दिने अर्कोलाई अर्को अर्को सेक्सनमा दिने।
अर्को पटक, अर्को सेक्सन। अहिले हाम्रो चाँदीको मात्रै काम भइरहेछ उहाँको। हाम्रो सुनको हुन्छ अनि के के हुन्छ?
सुन, चाँदी, तामा, पित्तल।
तामा अनि पित्तल। पित्तलको पनि यही प्रिन्सिपल लागु हुन्छ?
पित्तलको पातै आउँछ रेडिमेड, तामा पित्तल।
ए छुट्टै आउँछ?
अहिले त्यहाँ पनि ल्याउनु
ल जाउँ, आज त सबै भ्याउने हो नि आज दाजुभाइ त।
ल्याउँदा फेरि घुम्न आउँदा आज चाहिँ काम सिक्दैछ हेर्नु पऱ्यो है।
यूट्यूब है, दिखाओ, बोलो ना।
हमारा यूट्यूब है तो। अरे आपका ये प्रदीप टुडे दा लिखो तो।
मेरे को वीडियो भेज दो ना, नहीं दिए मैं भी डालेगा मेरे यो
ठीक है, इसमें जाओ, यूट्यूब पे जाओ, इसमें जाओ।
पोस्ट कर दिया है अभी अभी।
हाँ हाँ, अब एडिट सिडिट गर्नु परेको लागेन टाइम।
नाम क्या?
PRADIP DIP TODAY
PRA DIP TO यो छुटे न्यूज चैनल है क्या?
DOI आ गया। हाँ हाँ हाँ, वो ये वाला है।
कौन सा ये वाला? ओहो,
इसमा थोड़ा सा सब्सक्राइब भी मारी है ना, सब्सक्राइब मारेगा तो आपने हमारा वीडियो जल्दी पुग जाएगा ना, पुग जाएगा।
मारे सब्सक्राइब। जल्दी आएगा। घंटी भी बेल के सब्सक्राइब मार के बेल इस को।
इसको मार दिए, वो इसको मारना पड़ेगा।
किसको?
हाँ, उसको मारना पड़ेगा।
इसको हाँ, हो गया अभी।
ठीक है, हमारा
दोस्त, हाँ, दोस्त चाय झुकेगा नहीं।
दोस्तले हमारा यूट्यूब चैनल पनि, हमारा चैनल का पनि सब्सक्राइब किया, धन्यवाद।
धन्यवाद। और हम,
हम दूसरा सेक्शन में जा रहे हैं अभी, ठीक है।
हाँ ठीक है, अभी हमारे को ये बाद में वीडियो भेज दो।
ओके ओके ओके, देख लीजिए। हाँ, हामी चाहिँ अब दोस्रा अर्कै अब सेक्सनमा जाँदैछौँ अहिले।
पानी पिया हाल्नु ल।
तल त यहाँदेखि तलसम्म टन्नै छ।
पसलै पसल है
बौद्ध भित्र भित्र टेन्ट त्यो चाहिँ भाँडा बनाउने।
यहाँ हो, भाँडा बनाउने ठाउँ यो हो। ल भाँडा बनाउने।
फेरि यस्तो हुन्छ कि आफ्नो डाइस आफ्नो डिजाइन हुन्छ, जुन डिजाइनको डाइस जहाँ छ त्यहीँ मात्रै बन्छ, अन्त बन्दैन फेरि।
ए ए आफ्नो आफ्नो डिजाइन अनुसारको डाई हुन्छ, कुन डिजाइनको कहाँ लग्ने छुट्टा छुट्टै डाई हो।
हो, थुप्रो हुन्छ।
ल हामी चाहिँ
त्यो काइँची हाल्नु पर्ने हुन्छ। सानो साइज पनि डाइस निकाल्नु पऱ्यो।
सानो साइज।
छ सानो खालको
सानो एउटा भिडियो बनाउनु मिल्छ नि है।
बनाउनु
मैले युट्युबमा त देखाएको छु क्या यस्तो। यो चाहिँ भाँडाको सेप बनाउने हो। ए एकैछिनमा बनिरहेको छ त। अरे एकै सेकेन्ड लाग्दो रहेछ यो त। आमा आच्छा, कस्तो दामी दामी सेपहरू हुने।
सानो पनि ठुलो पनि
यो विभिन्न सेपको डाई है, यो विभिन्न सेपको डाई होइन त,
काठको पैसा छोडिदिनु पर्ने हो नि,
त्यो अनुसारको बन्छ होइन यो।
डिजाइन अनुसार
यो डिजाइन हो,
त्यो एउटा पनि लिएर आउनु पर्ने हो।
हरेक किसिमको डिजाइन अनुसारको यहाँनिर डाईहरू छ, यो सबै यो डाईहरू मात्र छ क्या। किन यो भएन दाइ?
भएन, बाइस अब काट्नै पर्ने हो।
अनि यसको यो चाहिँ
डाइसै पाइएन,
ए पाल्नु पाइएन।
डाइस छ, तर त्यो व्यक्तिको उसले लिएर गएको छ कि
ए
पर्सनल काट्यो होला।
पर्सनल डाइस के
डाई आफूले बनाउने, काठको पनि बनाउनु मिल्छ? प्रिन्सिपल त यही त लागु नि, यही लागु हुन्छ।
यो प्रिन्सिपल यही हो, इन्जिनियरिङ त यही हो, अरू त सबै इन्जिनियरिङ नै
अनि त्यो डाई कस्तो छ त्यो अनुसारको सेप त्यसरी बनाउँछ। यहाँ भने जस्तो डाई नपाएर चाहिँ हामी फेरि अर्कोतिर लाग्यौँ।
आज काम बनेन आज भाँडा टुक्रा।
बनेन, ठिकै छ। ए त्यो डाई अनुसारको बन्नुपर्ने रहेछ, त्यो डाई भएन क्या होइन?
अब
त्यो डाई अनुसारको बन्नुपर्ने रहेछ, त्यो डाई नै नभएपछि त अनि कामै भएन नि। त्यो त सानो सानो बनाइरहेको छ त्यो।
अब आजको एक दिन गयो,
आज गयो
हिसाब भइसक्यो एक दिन त। अब 10 दिन दिउँला भनेको थियो,
10 दिनमा तयार गर्छ भने। ए कतिवटा?
चारवटा।
चारवटा। चारवटालाई कति दिन जति लाग्छ दाइ?
एक्लै त सम्भवै छैन, देखिहाल्नु भयो यस्तै हो।
अँ
तर बाँडेर अब उता अर्कैलाई हाल्न दिने हो।
बुत्ता फेरि अर्कोलाई दिने होइन, बुत्ता हाल्नु फेरि अर्कोलाई दिने। दिनभरिको थकानले गर्दाखेरिमा चाहिँ हामी बस्त भएर दिनभरि यता दौडिनु उता दौडिनु।
बलिष्ठ भएर।
अनि हाम्रो सरले चाहिँ कति बेला कति बेला अर्डर गरिसक्नु भएको छ थाहा छैन होइन। अनि अब यो हामी अहिले चाहिँ खान लागेका छौँ। र सोहनले सबै पारिहाल्नु त।
खाइहाल्यो। हाम्रो यो सरको चाहिँ छोरो हो, कान्छु छोरो होइन। ल सर खाइहाल्नुभयो, ल ठिक छ, अब म पनि खान्छु। अब भरे भात नखाने त होला।
पत्तै हुँदैन
सबै खाइसक्यो, अब निस्किने प्रोग्राममा छौँ।
प्रोग्राममा छ।
ल ल ल हामी निस्क्यौँ।